नेकपा एमालेको 11औं महाधिवेशन अन्तर्गत त्यतिखेर नेतृत्व चयनका लागि धमाधम मतदान भइरहेको छ। तर भित्र मतदान चल्दै गर्दाखेरि सुस्त गति र धीमा भएको भन्दै कतिपय महाधिवेशन प्रतिनिधिहरूले एक ढङ्गले असन्तुष्टि व्यक्त गरिराखेका छन्। बाहिर भने नेताहरू धमाधम आफ्नो पक्षमा मत मागिराखेका छन्, आफूलाई जिताउनका लागि उनीहरूले आग्रह गरिराखेका छन्। र यही बीचमा हामीले भेटिएका केही नेताहरूसँग कुराकानी गरेका छौँ। खास गरी अध्यक्षका उम्मेद्वार इश्वर पोखरेलसँग हामीले भेटेका थियौँ र कुराकानी गरेका थियौँ। उहाँले अध्यक्षमा आफूले जित्ने मात्रै दाबी गर्नुभएको छैन कि अब नेकपा एमाले परिवर्तन हुनेवाला छ र त्यो परिवर्तनको नेतृत्व आफूले गर्ने उहाँको दाबी छ। आफूले मात्र होइन, आफ्नो प्यानलले नै जित्ने इश्वर पोखरेलले दाबी गर्नुभएको छ। सम्पूर्ण रूपमा आज रातभर मतदान चल्दै गर्दाखेरि मतदान अवधिभरै बस्ने गरी तम तयार भएर आइपुग्नुभएका इश्वर पोखरेलसँग हामीले छोटो संवाद गरेका छौँ र उहाँसँग अब नेकपा एमाले परिवर्तन हुन सक्ने सम्भावना र नेकपा एमालेको नेतृत्वमा उहाँ आउने सम्भावना र इश्वर पोखरेलको प्यानलले नै जित्ने सम्भावना कति छ भन्ने विषयमा कुराकानी गरेका छौँ। त्यति मात्र होइन, हामीले उहाँको प्यानल सँगसँगै अर्को प्यानल केपी शर्मा ओली नेतृत्वको प्यानलका केही उम्मेद्वारहरूसँग पनि कुराकानी गरेका छौँ। सचिवका उम्मेद्वार भानुभक्त ढकालसँग हामीले कुराकानी गरेका छौँ। नेकपा एमालेमा यसपटक परिवर्तनको सम्भावना कति छ, केपी शर्मा ओली नेतृत्वको प्यानललाई चुनौती दिने गरी आएको इश्वर पोखरेल नेतृत्वको प्यानलको जितको सम्भावना कति छ र उहाँहरू आफैले आफ्नो जितको सम्भावना चाहिँ कति देख्नु भएको छ, सचिवका उम्मेद्वार भानुभक्त ढकालसँग पनि हामीले कुराकानी गरेका छौँ। दुवै उम्मेद्वारसँग गरेको कुराकानी हामी तपाईँलाई देखाउँदैछौँ। इश्वर सर नमस्कार। छोटो छोटो हजुरको अलिकति प्रतिक्रिया लिइहालौँ। अब भित्र मतदान चलिरहेको छ, माहौल कस्तो पाउनु भएको छ, कस्तो चाहिँ यो छ अहिलेको पछिल्लो माहौल के पाउनु भएको छ?
माहौल त कस्तो छ भन्ने कुरा तपाईँहरू पनि हाम्रो यहाँको प्रतिनिधि साथीहरूको, सहभागी साथीहरूको सक्रियता उत्साह देखेर अन्दाज गर्न सक्नुहुन्छ। अब हामी हाम्रो तर्फबाट भन्नुपर्दा हामीले पनि त्यही कुरा देखेका छौँ। उहाँहरू अत्यन्त उत्साहका साथ यो लोकतान्त्रिक विधिबाट पार्टी नेतृत्व चयन गर्ने कुरालाई आत्मसात गर्नुभएको छ र त्यसमा उहाँहरू अभ्यासमा पूर्ण रूपमा समर्पित भएर लाग्नु भएको छ। यसमा म खुसी व्यक्त गर्न चाहन्छु।
अब यो ज्याकेट र टोपी जसरी लाएर आइपुग्नु भएको छ, यसको अर्थ रातभरि बस्ने गरी आउनु भएको छ कि के छ तयारी?
होइन, रातभरि भन्दाखेरि अब रातभरि गणना हुने हुँदा बस्नु त पर्यो।
रातभरि गणना कि मतदान?
मतदान त्यो गणना पनि जोडिएको छ बिस्तारी, त्यस कारणले मतदान रातभरि लागिहाल्छ। त्यसपछि त्यसको केही समयपछि गणना हुन्छ, गणना धेरै समय लाग्दैन।
अलि यो सुस्त किन भयो भन्ने धेरैको जिज्ञासा छ।
होइन, सुस्त त करिब करिब अब ठ्याक्कै कति 600-700 कति उम्मेदवार बन्नु भएको छ। अब हामीले त्यो क्लस्टर क्लस्टर छुट्याउँदाखेरि त्यसअनुसार मतदान गर्दाखेरि लाग्ने भयो। अब मैले सुन्दैछु थोरैमा 12-15 मिनटमा के, त्यसपछि लामो समयमा 2 घन्टा भयो।
हजुरले कति समयमा हाल्नुभयो?
मैले 1 घन्टा 4 मिनटमा
निकै लामो समय लाग्यो।
लाग्यो।
अब यो पटकको महाधिवेशनले जुन खालको एमालेमा परिवर्तनको अपेक्षा गरिया छ नि, माहौल यो हेर्दाखेरि अब तपाईँ त दिन रात सँगै यहीँ हुनुहुन्छ, प्रतिनिधिहरूसँग भिजिरहनु भएको छ, त्यो परिवर्तनको आकाङ्क्षा यो महाधिवेशनले पुरा गर्ला भन्ने लाग्छ?
महाधिवेशनले परिवर्तनको आकाङ्क्षा पुरा गर्छ भन्ने म विश्वास व्यक्त गर्छु। किनभने हाम्रो प्रतिनिधि साथीहरूले सबै देशव्यापी रूपमै के छ भने हामीले आफूलाई पुनर्व्यवस्थित गर्नुपर्छ। मैले भन्दै आएको छु, विचारमा पुनर्व्यवस्थित हुनु जरुरी छ, सङ्गठनमा पुनर्व्यवस्थित हुनु जरुरी छ, कार्य सम्पादन गर्ने शैलीमा पुनर्व्यवस्थापन हुनुपर्नेछ, पार्टीलाई सामूहिक नेतृत्व अन्तर्गत विधि र पद्धतिमा सञ्चालन गर्नुपर्ने आवश्यकता छ भन्ने जोड छ र यही भावनालाई प्रतिनिधित्व गर्दै हामीले आफ्नो उम्मेदवारी दिएका हौँ।
भानुभक्त सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
सचिव पदको उम्मेदवार, माहौल कस्तो पाउनु भएको छ?
अब यो माहौल भन्दा पनि म त स्वयंसेवकको जिम्मा पनि छ, व्यवस्थापन र अरू काममै लागिरहेको छु।
अब त्यो त अब एउटा तपाईँको जिम्मेवारी भइहाल्यो, अब उम्मेदवारको हिसाबले जितको सम्भावनाको विषयतिर र महाधिवेशन प्रतिनिधिहरूसँग भेटघाट गर्दाखेरि पाएको माहौलको विषयसँग अलिकति मैले सम्बन्धित हुन चाहेको, के चाहिँ भेट्नुभयो?
माहौल त हामीले यसमा होइन, यसमा यस्तो माहौल कस्तो छ त दिनभरि तपाईँहरूले नै प्रतिनिधिसँग बुझिरहनु भएको छ। यस्तो यो राजनैतिक पार्टी र आन्दोलनमा लाग्ने दुईटा चरण हुन्छन्। एउटा सदाबहार काम गर्ने, ती सधैँभरिका लागि उस्तै दिन हुन्छन्। एउटा सिजनमा काम गर्ने हुन्छन्। त्यो सिजनमा काम गर्नेहरूका लागि अहिले रमाइलो छ, किनभने 2-4 दिन उफ्री पाफ्री गर्दा तिनीहरूलाई आनन्द आएको छ। हामी 365 दिन नै त्यही काममा लागिरहेको हुनाले यो माहौल बन्ने नबन्ने भन्ने कुरासँग त्यति सरोकार छैन।
जहाँसम्म चुनाव के हुन्छ भन्नुहुन्छ भने नेकपा एमालेका कार्यकर्ताहरू जसले काम गरेको छ त्यसका विरुद्धमा फैलाइएका अफवाहहरूको बारेमा बुझ्छन् र एमाले बचाउन के गर्नुपर्छ भन्ने कुरामा तिनीहरूको विवेकले काम गर्छ। त्यो विवेकको कामले एमाले अझ अगाडि बढ्छ, त्यसमा मलाई कुनै सन्देह छैन।
अब तपाईँ पहिलो पटक पदाधिकारीका रूपमा आउँदै हुनुहुन्छ, तर धेरैले के भनिरहेछन् भने यो पटक केपी ओलीको प्यानल चाहिँ सङ्कटमा छ भनिरहेछन् क्या।
हैन, प्यानल भन्दा पनि उहाँको नेतृत्व जरुरी छ, अपरिहार्य छ, अनुभवी, दूरदृष्टि भएको, खारिएको माझिएको र मुलुकमा अहिले उत्पन्न भएको यो परिस्थितिको निम्ति चाहिँ केपी ओली अध्यक्षको निम्ति जरुरी छ भन्ने एमालेका कार्यकर्ताहरूको बुझाइ छ। त्यो होइन,
तर हामीले महाधिवेशन प्रतिनिधिहरू जतिसँग भेट्यौँ सबै त होइन, केही केहीले के भनिरहेछन् भने अब पुस्तान्तरणको जरुरी छ, केपी शर्मा ओलीले आफ्नो जति पर्फर्मेन्स देखाउनु पर्ने हो त्यति देखाइसक्नुभयो, अब उहाँलाई थप फेरि पर्फर्मेन्स देखाउनका लागि अर्को समय जरुरी छैन भनिरहेछन्।
यसो भन्न त भन्छन्, भन्नका लागि त लोकतन्त्र छ, सबै मान्छेले लागेको कुरो भन्छन्। अब परिणाम हामीबाट त्यति टाढा छैन, झन्डै 1000 जतिले मतदान गरिसक्नुभयो होला। अब करिब करिब 1200 प्लसले भोट हाल्न बाँकी छ भने भोलि उज्यालो भएर एकछिनपछि मतदान सकिहालिन्छ। मतगणना धेरै दिन लाग्दैन, भोलि बेलुकासम्ममा परिणाम आइहाल्छ। तिनीहरूलाई बिहानको शीतको थोपा जस्तो हुन्छ, ए हामीले जे भनेका थियौँ त्यो होइन रहेछ भन्ने कुरा हुन्छ। त्यो उहाँहरूलाई थाहा छ, तर तपाईँहरूका अगाडि बोल्दा उहाँहरूको बोल्नुपर्ने बाध्यता हो। यति कुरा हामीले बुझ्छौँ। अब तपाईँहरूले उल्लेख गरेको अभिनय र वास्तविकता छुट्याउनका निम्ति सत्यभन्दा हाउभाउ नै अलि लोकप्रिय जस्तो हुन्छ, त्यसले गर्दा त्यो क्षणिक कुरा हो।
अब एउटा कुरा बताइदिनु न, यो पटक जुन खालको तरिकाले तपाईँले पहिलो पटक विद्युतीय मेसिनको प्रयोग गरेर मतदान गराइरहनु भएको छ,
होइन, हामीले पहिलो पटक होइन, हामीले चितवनमा पनि विद्युतीयबाटै गरेका थियौँ। यो विद्युतीय मतदान गर्ने कुराका निम्ति यो हाम्रो पहिलो अनुभव होइन।
तर किन यस्तो धेरै यो पटक अलि अलमल जस्तो अलमल्ल्या जस्तो समय लाग्यो?
तर होइन, यसमा चाहिँ त्यही म तपाईँहरू जतिको राजधानीमा बस्नुभएको पत्रकार साथीहरूलाई नै म यो आग्रह गर्छु, यो पार्टीको व्यवस्थापन र अरू कारणले होइन। हामीले त यो प्रविधि मैत्री साथीहरू जसले गरिरहनु भएको छ उहाँहरूलाई गरेर हाम्रो उम्मेदवारहरूको नाम त अस्ति बेलुकै बुझाएको हो। उहाँहरूले गर्दै जाँदा होइन, प्राविधिक रूपमा उहाँहरूलाई पनि नयाँ समस्या आयो, त्यसले गर्दाखेरि हिजो बेलुका त हामी त मतदानका लागि हिजो बेलुकै लाइनमा लागिराखेका थियौँ भने पार्टीको तर्फबाट होइन, प्रविधिको सन्दर्भमा काम गर्नुभएको साथीहरूको अनुभवको अभावले भनौँ अथवा प्राविधिक कारणले गर्दा हामीले हिजो गर्न नसकेर बिहानबाट गऱ्यौँ।
अल्छी पऱ्यो कि क्या हो?
अब मत दिनका निम्ति धेरै उम्मेदवार, अब प्रतिनिधि साथीहरूले मतदान गर्दाखेरि एक घन्टासम्म लाग्यो एकजनालाई भनेपछि त्यो अलि ढिला भएको जस्तो भएको छ, तर हामी त्यसलाई पनि क्रमशः व्यवस्थित गर्दैछौँ।
भोलि भालेको डाकसँगै यो मतदान प्रक्रिया सकिन्छ?
बिहानदेखि अहिलेसम्म मतदानको ट्रेन्ड हेर्दाखेरि त्योभन्दा अझ उता जान पनि सक्छ,
नतिजा चाहिँ भोलि बेलुकासम्म कुर्नुपर्छ कि दिउँसै आइपुग्छ?
भोलि आइहाल्छ। अब कति बजेसम्म मतदान गर्नको लागि समय लाग्छ होइन, बिहान हामीले 9 बजेबाट सुरु गरियो। अब 9 बजेबाट सुरु गर्दा अहिले हामीले करिब 900 जति मतदान भइसक्यो भनेपछि यही ढङ्गले मात्रै गयो भने अब बिहान 9-10 बजेसम्म मतदानै हुने भयो। अब अलि छिटो स्मुथली चलो र बिहान गयो भने मलाई लाग्छ 80वटा हाम्रो मतदानका चिप्सहरू छन् भनौँ न, मतदान के भाँडाहरू छन्, 80वटा जोड्नुपर्छ।
भाँडो।
त्यो जोड्ने कुरामा अलिकति लाग्ला मलाई लाग्छ। मतगणना गर्ने
तर कार्यकर्ताहरूलाई, महाधिवेशन प्रतिनिधिहरूलाई तपाईँले दुःख दिनुभयो हेर्न, बिहानबाट सुरु गरेर बेलुका सकिएला भनेको
दुःख त एमालेमा लाग्नै दुःख हो। त्यसरी हेर्दा त आनन्द त घरमै बस्दा हुन्छ नि। आन्दोलन, राष्ट्रियता, जागरण, समृद्धि नेपाल भनेर यो परिवर्तनका लागि हिँड्नु त
कसलाई घोचिरहनु भएको छ तपाईँले बार बार? यो हामी 365 दिन लाग्ने, 2-4 दिन रमाइलो गर्न आउनेहरूलाई भनिरहनु भएको छ, यो कसलाई घोचिरहनु भएको छ?
त्यो त होइन न। पार्टीमा लाग्ने भनेको यो स्वयंसेवी हो नि होइन, स्वेच्छाले लाग्ने हो। अप्ठ्यारो छ भने थाहा पाएर लाग्ने हो। त्यसले गर्दा यो एमालेकालाई अप्ठ्यारो पो बनाइयो, यहाँ कसैले बनाइदिएको होइन नि त, गर्दा गर्दै यही भइरहेछ नि। नेताहरू पनि यसैमा हुनुहुन्छ, कार्यकर्ता पनि हामी यसैमा छौँ, प्रतिनिधि पनि यसैमा छौँ।
अब एउटा कुरा नि, तपाईँले पूर्व माओवादी नेतालाई चित्त बुझाइदिनका लागि उपमहासचिवको त्यो आफ्नो परिसकेको नाम पनि सचिवमा झार्नु पर्यो, मन दुखाइ छैन?
यस्तो हो, पद भन्ने एउटा कुरा हो, काम भन्ने कुरा अलग कुरा हो। अब म पनि 4-5 घन्टा उपमहासचिव भएँ।
उम्मेदवार हुनुभयो,
उम्मेदवारको रूपमा भए पनि अनुभव भयो नि त। त्यसले गर्दा अब अनुभवलाई ग्राह्यता भन्दा अब त्यो पनि भयो। अब अहिले सचिव भयो भने अर्काचोटि उपमहासचिव नभई फर्क्यौँला न, केही बिग्रिँदैन त्यसले।
सिधै महासचिव।
अब मभन्दा अहिले सचिव भइरहेको अनुभवी कमरेड नै त्यसमा अपग्रेड हुनुभएको छ। यो कुन पद पाइयो कि पाइएन भनेर चित्त दुखाउने, रिसाउने, अवसरको पछि कुद्ने यो खालको ट्रेन्ड हाम्रो आन्दोलनमा जुन छ, त्यसका लागि मेरो यो उपमहासचिवबाट सचिव बनेको कुरा पनि एउटा राम्रो जवाफ हो भन्ने मलाई लाग्छ।